निरन्तर प्रगति र सफलता मिलोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। यस अवसरमा राष्ट्र र जनताको सेवाका लागि आफ्नो सुयोग्य सन्तान सशस्त्र प्रहरी बलमा प्रवेश गराउने दीक्षित सशस्त्र प्रहरी अधिकृतका परिवारजनहरूमा समेत हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यसका साथै नवदीक्षित अधिकृतहरूबाट सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा भएको विकास सँगसँगै हालको सुरक्षा क्षेत्रमा देखिएका नयाँ चुनौतीहरूको सामनामा खरो उत्रने अपेक्षा एवं विश्वास व्यक्त गर्दछु। मुलुकमा शान्ति सुरक्षा कायम र विपद व्यवस्थापन कार्यमा सशस्त्र प्रहरी बलले खेलेको भूमिका एवं देखाएको तत्परता प्रशंसनीय रहिआएको छ। स्थापना कालदेखि नै यस बलले व्यावसायिक कौशलता प्रदर्शन गर्दै आम नागरिकको सेवा सुरक्षा एवं विनाशकारी भूकम्प लगायत विपदको समयमा उद्धारमा खेलेको महत्त्वपूर्ण भूमिका साँच्चै नै सराहनीय छ। यसैका कारण यस सङ्गठनमा प्रत्येक नेपाली जनमनमा बस्न सफल भएको मैले महसुस गरेको छु। सशस्त्र प्रहरी बलले समाजमा देखा परेका सुरक्षा चुनौतीहरूलाई सामना गर्न प्रचलित मानव अधिकार एवं अन्तर्राष्ट्रिय मानवीय कानुनको परिधिभित्र रही निर्वाह गर्दै आइरहेको भूमिका समेत सराहनीय रहेको छ। सङ्गठनको नेतृत्व र सम्पूर्ण राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरूले अन्य सुरक्षा निकायहरूसँगको नजिकको समन्वयमा शान्ति सुरक्षा कायम राख्ने कार्यमा देखाएको तदारुकताका कारण आम नागरिकले सोचे अनुरूपको सुरक्षा व्यवस्था कायम हुन सकेको नेपाल सरकारको बुझाइ रहेको छ। यसका लागि यहाँहरूले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै सङ्गठनका प्रमुख लगायत सम्पूर्ण राष्ट्रिय सेवकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा समेत विगतभन्दा अझ बढी सृजनशील एवं प्रभावकारी रणनैतिक योजनाका साथ देशमा शान्ति सुव्यवस्था एवं अमन चयन कायम राख्न सदैव क्रियाशील रहिरहनुहुनेछ भन्ने मैले विश्वास व्यक्त गर्दछु। तपाईहरूको यस सत्प्रयासमा नेपाल सरकार सदैव तपाईहरूको साथ र सहयोगका लागि तत्पर रहने बेहोरा समेत अवगत गराउँदछु। साथै यस सङ्गठनलाई समयानुकूल स्रोत साधन सम्पन्न तुल्याउने कार्यमा नेपाल सरकारको तर्फबाट पुर्याउनु पर्ने हरेक सहयोग निरन्तर उपलब्ध गराइने कुरा यस अवसरमा विशेष रूपले जानकारी गराउन चाहन्छु।